नमस्कार, विश्वकप विशेषमा स्वागत छ। म ऋषि खतिवडा। विश्वकप विशेष अर्थात् T20 विश्वकप चलिरहेको छ। नेपाल पनि सहभागी भएको छ। सहभागी हुँदै गर्दा अहिले हामीले यो कुराकानी गर्ने बेलसम्म नेपालले एक खेलमा हार र एक खेल चाहिँ बराबरीको अवस्थामा रहेको छ र बाँकी दुई खेल खेल्ने अवस्थामा रहेको छ। अब भोलिका दिनमा साउथ अफ्रिका र त्यसपछि सोमबार हुने प्रतियोगितामा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। त्योभन्दा अगाडि हामी विभिन्न विषयमा नेपाली क्रिकेट क्षेत्रका विविध आयामका विषयमा कुराकानी गरिरहेका छौँ र आजको त्यो सन्दर्भ पनि हामी तपाईँहरूमा जोड्दैछौँ। र आज हामीसँग म मात्रै छैन, मसँग तीनजना अतिथि हुनुहुन्छ। तीनजना अतिथि चाहिँ विशेष गरी क्रिकेट क्षेत्रका फ्यान फलोइङ र त्यही अनुसार चाहिँ खेल खेल्दै आउनुभएको छ, हेर्दै आउनुभएको छ। आज हामीले उहाँहरूलाई निम्ता गरेका छौँ। सुरुमा आफ्नो आफ्नो परिचयबाट सुरु गरौँ न।
नमस्कार, म प्रज्वल काफ्ले, मेरो घर चाहिँ विराटनगर, हाल चाहिँ म कटुन्जे भक्तपुरमा बस्छु।
नमस्ते, म सन्दीप पाण्डे, कालीगण्डकी 3 स्याङ्जाबाट।
नमस्कार, म चाहिँ सिन्धुपाल्चोक चौतारबाट, हाल भक्तपुर, अनिस थापा।
नाम चाहिँ अनिस, सन्दीप र प्रज्वल। दर्शकवृन्द, हामीसँग अनिस, प्रज्वल र सन्दीप तीनजना हुनुहुन्छ। यो खेल भनेको देश जोड्ने मात्र नभई एक आपसमा चाहिँ भावना साटासाट गर्ने र रमाउने पनि एउटा महादशैँ हो, बडा दशैँ हो। प्रत्येक वर्ष हामी दशैँ त मनाउँछौँ, बडा दशैँ मनाउँछौँ, तर विश्वकप जस्ता यस्ता ठुला प्रतियोगिता भनेको प्रत्येक वर्ष मनाउन सकिँदैन। कहिले कहिले आउँछ, त्यो पनि आफ्नो नतिजाको अवस्थाले मात्र भर पर्छ। र आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ हामी सन्दीपबाटै जाउँ। सन्दीप, खेलहरू हेरिरहनु भएको छ?
एकदमै नेपालको गेम अथवा अन्य गेमहरू पनि हेरिरहेको छौँ। अनि अब सबै गेमहरू हेर्दाखेरि चाहिँ निकै नै रमाइलो रहेको छ। अहिले नेपाल एउटा 10 वर्षपछि विश्वकपमा पार्टिसिपेट हुँदै गर्दाखेरि हामीलाई पनि एउटा विश्वकपमा थप रौनक त छाएको छ र एउटा विश्वकपको प्लेटफर्ममा नेपाललाई देख्दाखेरि एउटा छुट्टै गर्विलो इतिहास हामीले एउटा बनाउन सफल भएका छौँ र नेपालको गेमहरूको पर्खाइमा रहेका छौँ र भोलिको गेमले साँच्चीकै एउटा एक्साइटमेन्ट झन् थपेको छ।
प्रज्वललाई चाहिँ के लागिरहेको छ यो गेममा चाहिँ अब कसरी अगाडि बढ्ला होइन? तपाईँले कतिको हेरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ कि छैन?
मैले प्रायः सबै नेपालको गेम र अरू टिमहरूको गेम पनि हेरिरहेको छु र मलाई के लाग्छ भने भोलि सन्दीपको आगमनसहित अलिक उत्साहित हुन्छ नेपाली टिम, अलिक जोस आउँछ नेपाली टिममा होइन। जस उहाँको कमी 200 लगभग 222 डेजपछि उहाँ मैदानमा फर्किँदै हुनुहुन्छ भोलि। जस सबै नेपालीहरूले आश गरेका छौँ कि उहाँले एकदमै राम्रो प्रदर्शन गरोस् र नेपालले पनि भोलि साउथ अफ्रिकासँग एकदमै राम्रो खेल पस्किन सक्छ भन्ने मैले आशा गरेको छु।
अनिसको उसमा चाहिँ के लागिरहेछ?
मैले पनि त्यही नै उ गरिरहेको छु कि नेपालले चाहिँ जसरी पनि भोलिको गेम जसरी पनि जितेर अर्को चरणमा भोलि जितेर पर्सि बङ्गलादेशसँग पनि जितेर चाहिँ अर्को सुपर एटमा पुग्छ भन्ने आशा राखेको छ।
जीवित राख्नु पर्यो होइन?
जित।
अब भोलि बिहान 5:15 बजे खेल सुरु हुँदैछ। त्यो खेलमा चाहिँ सम्पूर्ण व्यक्तिहरू आफ्नो ठाउँमा रहेर मोबाइलमा हुन्छ कि ल्यापटपमा हुन्छ कि होइन, पुरानो रहेको त्यो धुलो परेको टेलिभिजन टकटकाएर हुन्छ कि सबैजनाले चाहिँ यति बेला गेम कुरिरहने अवस्था छ। महत्त्वपूर्ण खेल रहेको छ, किनभने त्यो खेल चाहिँ दुई अर्थमा महत्त्व छ होइन।
हजुर,
एउटा सन्दीप लामिछानेको आगमन, त्यसमा 98 उनले लिएको विकेट र 2 विकेट 100 विकेट पुर्याउने एउटा अवसर, र अर्को छ सुपर एटको होइन सम्भावना।
सम्मान
यसमा चाहिँ 98 पुगेको छ प्रज्वल होइन, उहाँले चाहिँ 2 विकेट लिन सक्नु होला सन्दीपले। के छ, के लाग्छ तपाईँलाई?
अब उहाँलाई अलिकति प्रेसर चाहिँ छ होइन, किनकि अब धेरै पछाडि मैदानमा अलिक प्र्याक्टिस पनि गर्न पाउनु भएको छैन, किनकि उहाँलाई जुन केस परेर अहिले जुन अदालतबाट उ भएपछि उहाँ अलिक कमब्याक गर्नुभएको छ धेरै पछि नै, र उहाँलाई युएसएको भिजा सायद पहिला नै उहाँले पाउनु भएको भए सायद त्यतिखेरै अरू बाँकी रहेको अघिल्लो दुई खेलमा उहाँले लिन सक्नुहुन्थ्यो होला, नेदरल्यान्ड विरुद्ध खेल्न सक्नुहुन्थ्यो होला।
नेदरल्यान्ड विरुद्ध खेल्न सक्नु,
तर आशा छ भोलि उहाँले साउथ अफ्रिका जस्तो स्ट्रङ टिम, वर्ल्डकै स्ट्रङ टिम भनौँ, जहाँनिर डेभिड मिलर जस्तो ब्याट्सम्यान, हेनरिक क्लासन जस्तो, क्विन्टन डिकक जस्तो खेलाडीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग त अब कगिसो रबाडासँग त उहाँले सँगै आइपिएल एउटै टिमबाट पनि खेलिसक्नु भएको छ, सन्दीपको एक्सपिरियन्स धेरै नै छ।
दिल्लीबाट
अब आशा छ भोलि 2 विकेट लिएर उहाँले रसिद खानसँगको रेकर्ड चाहिँ बराबरी गर्नुहुन्छ कि भन्ने नेपाली फ्यानहरूलाई सबैलाई आशा छ भोलिको गेममा चाहिँ
पहिले वेस्ट इन्डिजमा त्यो हल्का चाहिँ हामी
एकदम, किनकि उहाँ पहिले सिपिएल पनि खेलिसक्नु भयो, उहाँलाई त्यहाँको पिचको बारेमा नि एकदम जानकारी नै छ होइन, एक्सपिरियन्स पनि उहाँलाई सबै थाहा छैन त्यहाँको पिचको बारेमा। आशा गरौँ भोलि अब उहाँले 2 विकेट लिएर रसिद खानसँगको रेकर्ड चाहिँ बराबरी गर्नुहुन्छ भन्ने मलाई आशा चाहिँ छ।
अनिसलाई चाहिँ के लाग्छ यो विषयमा?
मलाई पनि त्यही नै लाग्छ सन्दीप लामिछाने, किन भन्दाखेरि अब 100 विकेटको सङ्घारा पुग्नु भएको छ होइन। अब नेपालको नम्बर 1 बलर हुनुहुन्छ उहाँ। उहाँको आगमनसँगै अब टिम अलि हौसलापूर्ण छ, टिममा एकदम टिम मजबुत छन् अहिले।
लास थपिएको छ होइन?
त्यो कारणले गर्दाखेरि रोहित रोहित पौडेलले आफैले भनिसक्नुभयो, सन्दीप दाई आइसकेपछि चाहिँ टिम एकदम बलियो भएको छ, हामी स्ट्रङ भएको छौँ, त्यो कारणले गर्दा हामी साउथ अफ्रिका, बङ्गलादेश जस्ता टिम टेस्ट राष्ट्रहरूलाई पनि हामी हराएर अर्को चरणमा पुग्नेछौँ भनेर चाहिँ उनले भनेका छन्। र त्यो कामनासहित भोलिको गेम जितेर अर्को गेम बङ्गलादेशसँग जितेर चाहिँ अर्को चरणमा पुग्ने हौसला।
उनी कस्तो ढुक्क पनि देखिन्छ नि होइन हाम्रो कप्तान, त्यसमा ढुक्कता पनि छ, आत्मविश्वास पनि देखिन्छ होइन।
एकदम ढुक्कको साथ भन्छन् कि यो T20 game भनेको जसले जसलाई पनि हराउन सक्ने गेम हो। जस्तो अरू गेमहरू जस्तो यसले यसलाई हराउँछ भने एक ओभरमा गेम चेन्ज हुन सक्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ गेममा हामी पनि उनीहरूसँग राम्रो प्रतिस्पर्धा गर्न सक्नेछौँ।
प्रतिस्पर्धा जस्तो हामीले सुरुवातमा नेदरल्यान्ड विरुद्ध चाहिँ त्यो अमेरिकाको पिचमा चाहिँ जुन टार्गेट दिएको थियो नि, त्यो टार्गेटमा हामी नेपाली फ्यानहरूले चाहिँ आलोचना गऱ्यौँ होइन सुरुवाती दिनमा, तर पछि पछि गेम हुँदै आउँदा चाहिँ त्यो ठिकै रहेछ त, राम्रो स्कोर रहेछ त, त्यति बेला 107को त स्कोर भनेको त not a joke अथवा not a bad भन्ने पनि भयो। त्यसमा चाहिँ हामी नेपालीहरूको अपेक्षा, फ्यानहरूको अपेक्षा अत्याधिक धेरै बढेको पनि हामी अनुमान गर्न सक्छौँ नि होइन। यता आउँदा चाहिँ के होला, त्यो वेस्ट इन्डिजमा चाहिँ के कस्तो हामी अनुमान गर्न सक्छौँ नि?
वेस्ट इन्डिजमा चाहिँ अब हामीले जसरी पनि त्यो त्यहाँको जस्तो पिच नहोला, फरक छन् पिचहरू, पिच फरक छन् र पिच फरक भए तापनि स्पिनरहरूको राम्रो पिच भएका भन्ने हामीले जानकार छौँ, हामी सुनिरहेको छौँ। त्यो कुराहरूलाई गर्दाखेरि चाहिँ सन्दीप लामिछाने आइसकेपछि स्पिनर सन्दीप लामिछाने आइसकेपछि चाहिँ गेममा केही मजबुत भएका छन्। सन्दीप लामिछानेसँगै ललित नारायण राजवंशी सहित खेल खेलाउँदाखेरि चाहिँ एकदम बेस्ट देख्छु मैले चाहिँ मेरो।
राम्रो हुन्छ। यसमा सन्दीपलाई चाहिँ के लाग्छ?
एकदमै डेफिनेट रूपमा जुन वेस्ट इन्डिजको पिच रहेको छ त्यसमा पनि एउटा स्पिन फ्लेभरकै पिच रहेको छ। हुन त एउटा अस्ट्रेलियाले 200 प्लसको टार्गेट चाहिँ त्यही वेस्ट इन्डिजकै पिचमा कम्प्लिट गरेको थियो र अस्तिको गेममा पनि एउटा भनौँ न 5 ओभरभित्र उसले टार्गेट कम्प्लिट गरेको थियो। त्यो एउटा दबदबा अस्ट्रेलियन टिमले दिए तापनि त्यहाँ चाहिँ एउटा स्पिनरको फ्लेभरमा हुने स्लो पिच नै रहेको छ वेस्ट इन्डिजको पिच चाहिँ। त्यो कारणले गर्दाखेरि सन्दीपको आगमनपछि पक्कै पनि नेपाली टिम एउटा ब्यालेन्स टिम रहेको छ, एउटा स्ट्रङ छ। जुन यो एउटा युथ टिमले चाहिँ एउटा थुप्रै रेकर्डहरू राख्न सफल भएको एउटा कीर्तिमानी टिम छ र टिमको महत्त्वपूर्ण सदस्यको एउटा कमब्याक भइसकेको छ। त्यसको एउटा भनौँ न हामीले मात्र होइन, नेपालका क्याप्टेन कोचले मात्र तारिफ गरेका छैनन् कि हिजोको दिनमा चाहिँ एउटा दक्षिण अफ्रिकाकै खेलाडी रबर्ट पनि सन्दीप लामिछानेको प्रशंसा गरेर नेपाली टिम साँच्चीकै एउटा क्यापेबल भएको भनेर एउटा इन्टरभ्यूमा भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेको कति महत्त्वपूर्ण छ भन्ने कुरो यहाँबाट पनि प्रष्ट हुन्छ र आशा छ भोलिको खेलमा चाहिँ सन्दीप लामिछानेको लामो समयपछिको कमब्याक भए पनि नेपाली टिममा एउटा लामो समयपछि जर्सी लाए तापनि उहाँले जुन रसिद खानको 53 खेलमा 100 विकेट रहेको एउटा विश्व कीर्तिमान छ, त्यो विश्व कीर्तिमानलाई चाहिँ बराबर गरेर T20 र ODI दुवै फर्मेटमा 100 विकेट लिने चाहिँ एउटा विश्वकै पहिलो खेलाडी सन्दीप लामिछाने बन्नुहुन्छ। दुवै फर्मेटमा चाहिँ एउटा सबैभन्दा कम खेलमा लिने भन्ने चाहिँ एउटा हामी पूर्ण आशावादी छौँ र नेपालले जित्ने कुरामा पनि एउटा टिम ब्यालेन्स भएको कारणले गर्दाखेरि चाहिँ एउटा पूर्ण कन्फिडेन्स छ कि एउटा सन्दीप लामिछानेको टिमले टिममा थप एउटा हौसला प्रदान गरेको छ, मनोबल थप उच्च भएको छ टिमको, एउटा टिममेटहरूमा पनि एउटा कोअर्डिनेसन राम्रो भएको छ जुन एउटा आज ट्रेनिङहरू देखे त्यो कुराहरूमा हरेक कुराहरूमा। र सन्दीप लामिछानेलाई CPL पनि अनुभव भएको, त्यहाँको पिच कन्डिसनहरू बुझेको हरेक कुराहरूले त्यसको बेनिफिट चाहिँ लामिछानेले उठाउनुहुन्छ र त्यसको सन्दीप लामिछानेले हाम्रो टिमहरूलाई पनि गाइडलाइन गरेर यो यसको पिच कन्डिसनको बारेमा, त्यहाँको खेलाडीको बारेमा सबै कुराको एउटा जानकार भएको कारणले गर्दाखेरि त्यसको बेनिफिट अन्य सदस्यले पनि नेपालका टिमका अरू टिममेटले पनि उठाउँदै चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा डोमिनेट गर्नुहुन्छ। एउटा ठुलो टिम भनेर हामी दक्षिण अफ्रिकासँग ठुलो टिमको लागि होइन कि प्रतिस्पर्धी टिम भनेर चाहिँ हामी उहाँहरूलाई डोमिनेट गरेर सुरुदेखि एउटा गेम चाहिँ एउटा एग्रेसिभ तरिकाले चाहिँ नेपाली ब्याट्सम्यानले अथवा नेपाली बलरहरूले त्यो खालको चाहिँ एउटा स्ट्राटेजी अप्नाउनुहुन्छ भन्ने चाहिँ एउटा आशा छ।
हामी जसरी अघिल्ला गेमहरूमा चाहिँ जस्तो होइन इङ्ल्यान्डले कतिपय अवस्थामा त्यसरी धोबी चुटिरहेछ, कतिपय देशलाई, कतिपय अस्ट्रेलियालाई चुटिरहेछ, त्यसै गरी हामी चुटिने हो कि हामी क्रिटिकल्ली चाहिँ एनालाइसिस हामी गरिरहेको जस्तो देखिएका छैनौँ। अलिकति क्रिटिकल्ली जाउँ न, जस्तो त्यो देशमा जस्तो तपाईँले भने जस्तै होइन रबडा जस्ता खेलाडीहरूको ठाउँमा हामीले रन बटुल्न कति गाह्रो होला, त्यहाँको पिचको पनि त्यो तरिकाको चाहिँ हाम्रो खेलाडीलाई हुन त एक महिना अगाडि देखेर गएर त्यहाँ गरिरहेको अभ्यास गरिरहेको पनि अवस्था छ। यसमा चाहिँ जस्तो हामीले हेर्ने हो भने चाहिँ त्यसै गरी लो स्कोरिङ हुने हो कि अथवा हामीले पहिला ब्याट गर्नु पऱ्यो भने, ब्याटिङ गर्नु पऱ्यो भने चाहिँ त्यसरी 50-60मै पनि प्याकअप हुनुपर्ने हो कि के लाग्छ प्रज्वल यसमा?
अब पिचको कन्डिसन अमेरिकाको भन्दा वेस्ट इन्डिजमा अलिकति राम्रै छ भन्नुपर्छ, किनकि अब हजुरको अमेरिकाको पिच भनेको बेसबल, प्रायः त्यहाँ बेसबल खेलिने हो। अब त्यो पिच पनि हजुरको अस्ट्रेलियाबाट ल्याएर त्यहाँ गरे हो। अब वेस्ट इन्डिजमा चाहिँ एकदमै राम्रो पिच छ, पहिलेदेखि नै पुरानो खेलाडीहरू सबै त्यहाँ CPL गेमहरू सबै भइरहेछ होइन। तर आशा गरौँ वेस्ट इन्डिज पिचमा चाहिँ लो स्कोरिङ गेम चाहिँ म नहोला जस्तो लाग्छ होइन। अब अस्ट्रेलिया जस्तो टिमले नि राम्रै त्यहाँ खेलेको छ होइन। जो आशा छ भोलि अब इनकेस नेपालले टस जितेर बलिङ गर्यो भने अलिक लगभग 150 160मा चाहिँ साउथ अफ्रिकालाई अलिक लो स्कोरिङ 150 160मा चाहिँ त्यो रोक्न सक्यो भने चाहिँ हाम्रो जस्ट टार्गेट चाहिँ चेज गर्न सकिन्छ भन्ने मलाई चाहिँ आशा छ भोलि।
पहिला ब्याटिङको निम्तो पायो भने अथवा निम्तो आफूले रोज्यो भने चाहिँ 160 लेभल चाहिँ पुऱ्याउनु पर्यो हो त अनिस?
हो पर्यो।
लगभग त्यही नै हो कुरा। जस्तो अब टसमा भर पर्दैन गेम भनेको। टस अब जित्दा हार्दा पनि ब्याटिङै पहिला गर्दाखेरि पनि लगभग हामीले चाहिँ राम्रो तरिकाले राम्रो खेल देखाएर सबैजनाले अब कसरी हुन्छ, कुन कुन बलरसँग कसरी खेल्ने भनेर राम्रोसँग खेल देखाएर चाहिँ हामीले ब्याटिङै गर्दाखेरि पनि हामी चाहिँ लगभग 150 कटायो भने हामी लगभग जित्ने हामी आशा किन सम्भावना छ। किन भन्दाखेरि हामीसँग धेरै स्पिनरहरू छन्, जस्तै हाम्रा स्पिनरहरू लगभग सन्दीप लामिछाने, ललित नारायण राजवंशी पार्ट टाइम, दिपेन्द्र सिंह ऐरी गर्नुहुन्छ होइन। त्यस्ता बलरहरूसँग उनीहरूलाई पनि खेल्न त्यति सहज छैन। त्यो कारणले गर्दाखेरि हाम्रो भोलिको गेम हामी लगभग पहिला ब्याटिङ गर्दाखेरि पनि हाम्रो जित हाम्रो लगभग हाम्रै पक्षमा हुन्छ जित।
त्यो त हामीले बङ्गलादेश विरुद्धको खेल हेर्दा पनि देखियो नि त धेरैपय अवस्थामा होइन, कतिपय उनीहरूलाई बल डिफेन्स गर्नलाई कति गाह्रो परिरहेको थियो होइन, उनीहरूका सर्ट्स बलहरू होइन, भनौँ न स्लो बलहरूलाई धेरै गाह्रोहरू परेको अवस्था पनि हामीले देख्यौँ।
हजुर,
सन्दीप, यसमा चाहिँ जस्तो हाम्रा ब्याट्सम्यानहरूले चाहिँ के बुद्धि पुर्याउनु पर्ला, जस्तो कस्तो खाले चाहिँ आइडिया लाउनु पर्ला जसले गर्दा चाहिँ साउथ अफ्रिका जस्तो बलियो राष्ट्रलाई रोक्न सक्छ?
साउथ अफ्रिका जस्तो बलियो राष्ट्रको लागि रोक्नको लागि हाम्रो ब्याट्सम्यानहरूले चाहिँ भनौँ न सुरुमा नै एउटा आक्रामक पारीहरू नखेल्ने, एउटा चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ, जस्तै अस्ति हाम्रो नेदरल्यान्डको म्याच हेर्नुहुन्छ भने हाम्रो ब्याट्सम्यानहरूले चाहिँ सिङ्गल डबलहरू त्यति निकाल्न सक्नुभएको थिएन, प्रायः डट खेल्ने र आएको बलहरूलाई चाहिँ हार्ड हिटिङ गर्न खोज्ने अथवा सर्ट बल उठाउने, सर्ट बल उठाउँदाखेरि क्याचहरू बढी भएको, हाम्रो क्याच विकेटहरू बढी गएको थियो। र हामीले चाहिँ एउटा भनौँ न T20 फर्मेटमा चाहिँ every ball should be count, every ball is important भन्ने एउटा फर्मुला छ। त्यसमा चाहिँ प्रत्येक बल कुनै पनि बलहरू मिस गर्नुहुन्न, एउटा बललाई एउटा सिङ्गल रन मात्र लिएको खण्डमा पनि एउटा मोस्ट बेटर हुन्छ। दक्षिण अफ्रिकासँग हामीले सोचे अनुरूपको बाउन्ड्रीहरू नदेखेला, चौका छक्काको वर्षा त एउटा कम होला, किनकि उहाँसँग त्यस्तै वर्ल्ड क्लासका बलरहरू हुनुहुन्छ, त्यस्तै एउटा क्लासिकल फिल्डिङ छ। त्यो कारणले गर्दाखेरि एउटा केही गाह्रो होला, बारम्बार हामीले एउटा सोचे अनुरूपको चौका छक्का हामीले नदेखेला। तर पनि त्यो नभन्दै गर्दाखेरि सिङ्गल डबलहरू मजाले आउँछ, किनकि बाउन्ड्री ठुलो रहेको छ अमेरिका र दक्षिण अफ्रिकाको। त्यसमा चाहिँ बिट गरेर चाहिँ भनौँ न एउटा ग्यापमा बल खेलाउने अथवा चाहिँ सिङ्गल रनहरू चोरेको खण्डमा हामीले एउटा सम्मानजनक स्कोर बनाउँछौँ र पक्कै पनि एउटा 150 प्लसको एउटा आँकडा तयार गरेको खण्डमा नेपाल पनि एउटा नेपाली स्पिनरहरू पनि हाबी हुन सक्छन्। जस्तै नेपालसँग सन्दीप लामिछाने, ललित राजवंशी, सागर ढकाल जस्ता स्पिनरहरू हुनुहुन्छ। त्यो उहाँ तिनटैलाई नखेलाए पनि दुईटालाई खेलाउनु होला अथवा तिनटालाई खेलाउँदा बेटर होला स्पिन पिचमा। र त्यो नभए पनि कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी जस्ता पार्ट टाइम स्पिनरहरूले पनि एउटा विकेट टेकर गर्न सक्नुहुन्छ, किनकि त्यो पिचमा, किनकि उहाँहरू एउटा पार्ट टाइम बलर हुनुहुन्छ, उहाँहरूले त्यति जज गरेको हुँदैनन् पार्ट टाइम बलरको बलहरूलाई। उहाँले त्यति जस्तै सन्दीप लामिछानेको बलहरू उहाँले वाच गरिरहनुहुन्छ, उहाँले कस्तो बल फाल्नुहुन्छ, कुन लेभलमा लाइन लेन्थहरू वाच गर्नुहुन्छ। मेन बलरहरूको चाहिँ एउटा भनौँ न एउटा अपोनेन्ट टिमले चाहिँ त्यसको चाहिँ विकनेस पक्षहरू सबै पत्ता लगाएर चाहिँ त्यसलाई कसरी खेल्ने, त्यस एउटा टिमले स्ट्राटेजी बनाएर राख्छ। र भने कुशल मल्ल जस्ता प्लेयरहरूलाई त्यति वाचमा पर्नु हुँदैन उहाँहरूको, किनकि उहाँहरूले पार्ट टाइम बलिङ गर्नुहुन्छ र त्यस्ता बलरहरूले नै एउटा गेमलाई मोड्ने, चेन्जिङ मुभमेन्टमा लाने र गेमहरू टर्न गराउनको लागि उहाँहरूको विशेष रोल हुन्छ। त्यो कारणले गर्दाखेरि जुन कुशल मल्ललाई बलिङ दिएको छैन, दिपेन्द्र सिंह ऐरीले भनौँ न एउटा फुल ओभर पाउनु भएको छैन, त्यसरी चाहिँ एउटा पार्ट टाइम बलरहरूलाई नै मिश्रित रूपमा चाहिँ बिचमा मिडलतिर अथवा डेथ ओभरमा हाम्रो समस्याको रूपमा चाहिँ डेथ ओभर बारम्बार रहिरहेको छ। नेपालको एउटा विक पक्ष भनेको एउटा
अविनाश बोहरा चलाउन सकेका छन् होइन, स्पेसलिस्ट भनेर पनि भनिएको छ।
एकदमै डेथ ओभर स्पेसलिस्ट भने तापनि
तर अस्तिको गेममा हेर्ने हो भने त्यो पछिल्ला ओभर 17-18 ओभरमा भन्दा अघिल्ला ओभरहरूमा चाहिँ एकदम मिठो खेलेको थिए होइन, त्यो चाहिँ के भइरहेछ त्यो चाहिँ?
एकदमै एकदमै अगाडि ओभरहरू राम्रो थियो, तर हाम्रो डेथ ओभरमा चाहिँ अलिकता बलरहरू केही प्रेसरमा आएको जस्तो अथवा चाहिँ डेथ ओभरकै पारीले चाहिँ हाम्रो धेरै गेमहरू हामी डुबेका छौँ र 16देखि 20 ओभरसँग हामीले एउटा ब्यालेन्स कन्ट्रोल गर्न नसक्नाले हामीले सुरुमा जुन टिमलाई पनि प्रेसरमा राख्छौँ, तर चाहिँ एउटा टाइममा विकेट टेकर गर्न नसक्नाले, मिडल क्रमका ब्याट्सम्यानलाई खुल्न दिनाले अथवा चाहिँ डेथ ओभर चाहिँ हाम्रो बलिङ केही खस्किनाले चाहिँ हामीले चाहिँ एउटा स्कोरहरू चाहिँ एउटा बिग गर्न दिइरहेको छौँ, अपोनेन्टका ब्याट्सम्यानहरूलाई खुल्न दिइरहेका छौँ। र त्यो डेथ ओभरमा चाहिँ जसरी हामीले एउटा विश्वकपको हामी छनौट हुँदै गर्दाखेरि कुशल मल्ल र सन्दीप लामिछानेलाई एउटा डेथ ओभरको जिम्मेवारी दिएको थियो, उहाँले निकै राम्रो तरिकाले रोक्नु भएको थियो। त्यसरी नै दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल जस्ता प्लेयरहरूलाई एउटा डेथ ओभरमा टेस्ट गरियो भने सन्दीप लामिछानेको एक ओभर पनि एउटा डेथ ओभरलाई बचाएर राखेको खण्डमा चाहिँ पक्कै पनि एउटा यो समस्याबाट हामी एउटा मुक्त हुन्छौँ र हामीले अपोनेन्ट टिमलाई चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ एउटा दबावमा राख्न सक्छौँ। त्यसको फलस्वरूप चाहिँ दक्षिण अफ्रिकाका ब्याट्सम्यानहरू पनि नेपाली बलरसम्म चाहिँ त्यति खुल्न सक्नुहुन्न जस्तो लाग्छ।
भनेको सन्दीपलाई चाहिँ जस्तो हामीले एउटा ओमानसँग परीक्षण पनि गरेका थियौँ होइन, यो क्वालिफाइङको खेलमा उनले त्यो तरिकाको मिठो पनि खेलेका थिए, त्यो विकेट लिएर त्यो अनुसार चाहिँ रन आउट पनि गर्ने चान्स पनि सृजना गरेर है लास्टमा चौका नभएको थियो भने जित्न पनि अवस्था थियो होला।
हजुर, हो, हजुर, त्यो मिस भयो, हजुर हजुर हजुर,
भनेको हामीले सन्दीपलाई चाहिँ त्यो तरिकाको परीक्षण अहिले पनि गर्नलाई बाटो खुल्ला छ, आज गर्न सकिन्छ अथवा बिहानको गेमलाई गर्न सकिने बाटो छ।
एकदमै लामिछानेको जुन एक ओभर चाहिँ डेथ ओभरको लागि राख्नुपर्छ र डेथ ओभरमा हामीले कन्ट्रोल गर्नै पर्छ जस्तो लाग्छ, किनकि सन्दीप लामिछानेले जुन ओमान विरुद्ध भनौँ न 7 रन चाहिँदाखेरि पनि एउटा टिमलाई टाई म्याच गराउनु भएको थियो। सुपर ओभरमा हामीले पहिलोचोटि नेपालले पहिलोचोटि सुपर ओभरमा खेलेको थियो ओमान विरुद्ध र त्यति बेला भनौँ न एउटा रनआउट मिस भएको थियो अथवा कप्तान रोहित कुमार पौडेलबाट क्याच मिस भएको थियो, क्याच मात्र मिस भएन, बाउन्ड्री पनि मिस भयो, चौका रोक्न पनि नसकेर हामीले एउटा सुपर ओभरमा गएको थियौँ, एउटा जितिसकेको म्याच चाहिँ हामीले टर्न मुभमेन्ट भएको थियो। त्यो कारणले गर्दाखेरि सन्दीप लामिछाने डेथ ओभरको लागि पनि एउटा योग्य छन्, स्पेसलिस्ट छन्। सन्दीप लामिछाने कुशल मल्लले त्यो खालको प्रुफ नेपालको लागि गरिसकेको छन् एउटा युएईसँग र ओमानसँगको गेममा। त्यो कारणले यो चेक गर्नको लागि पनि कुशल मल्ल र सन्दीप लामिछानेलाई चाहिँ 16 ओभर पछाडिको जुन डेथ ओभरमा एक एक ओभर चाहिँ राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो प्रज्वल, अब हामीले चाहिँ होइन हाम्रा ओपनरहरू अझै पनि चल्न सकेनन्। अस्तिको खेलमा हेर्नु हो भने पनि पहिलो बलमै आउट होला कि भनेर गर्नुपर्ने अवस्था सिर्जना भइसकेको थियो, धेरै ब्याटसँग त कनेक्ट भएको थिएन रहेछ होइन। भनेको हाम्रा ओपनरहरू चाहिँ साँच्चीकै यो विश्वकपमा अथवा त्योभन्दा अगाडिको अवस्थाले हामीले यो साउथ अफ्रिकासँग खेलमा चाहिँ अपेक्षा राख्न सकिन्छ अथवा उनीहरूलाई चाहिँ भनौँ न एक तरिकाले चाहिँ के मनोछायाले खेल्नुपर्छ होला मैदानमा चाहिँ?
अब हजुरको फर्स्ट 6 पावर प्लेमा चाहिँ एट्याकिङ गेम खेल्नु पऱ्यो सुरुमा होइन। तर मलाई जहाँसम्म लाग्छ अहिले नेपालले 3टा ओपनर खेलाइरहेछ, कुशल भुर्तेल, आसिफ शेख र अनिल शाह।
अनिल
मलाई चाहिँ के लाग्छ भने ओपनिङमा चाहिँ हजुरको कुशल भुर्तेल र आसिफ शेखलाई नै पठाउने, अनि वान डाउनमा चाहिँ रोहित पौडेल क्याप्टेन आफै आउने, अनि त्यस पछाडि अनिल शाहलाई चाहिँ तल्लो क्रममा पठाएर त्यो चाहिँ ब्यालेन्स मिलाउन सक्यो भने चाहिँ नेपाली टिमले अलिक राम्रो गर्न सक्छ कि भन्ने छ। तर जुन फर्ममा अहिले कुशल भुर्तेल नचलिरहेको अवस्था छ, अब त्यसलाई एउटा कोचले आफै जिम्मा लिएर कसरी हुन्छ होइन। जो वर्ल्ड कप जस्तो 10 वर्ष पछाडि वर्ल्ड कप खेलिरहेछौँ, किनकि सबैको नजरमा छ नेपाली टिम, एकदम वर्ल्डले नै क्याच गरिरहेछ। यदि कुशल भुर्तेल नचलेको अवस्थामा उहाँको अप्सनमा कसलाई ल्याउने त होइन? अब त्योभन्दा अलिक राम्रो ब्याट्सम्यान को होला त होइन, जसको कारणले नेपाली टिमले अलिक नेपाली प्लेयरहरूले अथवा नेपाली टिमले अपेक्षा गरे हुन्छ नि त, जुन चल्न नसकेको कारणले। अनि उहाँलाई जस कोचले र क्याप्टेनले मलाई जहाँसम्म लाग्छ कुशल भुर्तेल नचले पनि उहाँलाई अब अहिले चान्स चाहिँ दिने नै हो, किनकि अब अहिले ओपनिङमा चाहिँ हजुरको अनिल शाह विकल्पै छैन, देखिँदै देखिँदैन होइन।
विकल्प छैन देखिन।
कुशल भुर्तेल र आसिफ शेखलाई ल्याएर रोहित पौडेल चाहिँ फर्स्ट राउन्डमा आएर अनिल शाहलाई चाहिँ तल पठाउँदाखेरि चाहिँ अलिक नेपालले ब्यालेन्स मिल्छ कि जस्तो मलाई लाग्छ।
चौथो नम्बरमा अनिललाई पठाए, पाँचौँ नम्बरमा चाहिँ
हजुर हो। पाँचौँ नम्बरमा कुशल मल्ल अनि त्यस पछाडि दिपेन्द्र सिंह ऐरी, त्यो राख्दा चाहिँ अनि हजुर त्यो अनुसार गर्नु पऱ्यो भन्ने चाहिँ मेरो कुरो।
कुशल मल्ल, गुलसन झा पछाडि, त्यो अनुसार गर्न सक्यौँ। तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ, जस्तो हाम्रो ओपनिङ त्यसपछिको मध्यक्रमका ब्याट्सम्यानहरूलाई चाहिँ कसरी चाहिँ संयोजन मिलाउन सकिएला?
तपाईँको हामीलाई पनि त्यही अनुसारको जस्तो ओपनिङमा चाहिँ आसिफ शेख र कुशल भुर्तेलको विकल्प देखिँदैन, किन भन्दाखेरि पहिला पनि उनीहरूले धेरै राम्रो गेमहरू पनि खेलेका छन्, किन भन्दाखेरि उनीहरू बेस्ट हुन् हाम्रो लागि होइन। किन भन्दाखेरि ओपनिङको लागि चाहिँ उनीहरू दुईजना नै हुन् हेर्नुहोस् होइन। त्यसपछि आउने 1 डाउन 2 डाउन भनेको 1 डाउनमा रोहितै आउनुपर्छ, किन भन्दाखेरि रोहित अब एकदम राम्रो क्याप्टेनसिपको भूमिका निर्वाह गर्नुपर्ने अवस्था आउन सक्छ त्यहाँनिर, त्यहाँ अब उनको भूमिका 1 डाउनमै हुन्छ। त्यसपछि भनेको हाम्रो अनिल शाहलाई चाहिँ हामी 3जना ओपनिङ खेलाइरहनुको सट्टा हाम्रो किन भन्दाखेरि त्यस्तो अवस्थामा तिनजना ओपनिङहरूलाई चाहिँ जस्तो ओपनिङ खेल्ने मान्छेलाई 4 राउन्ड 5 राउन्डमा पठाएर गेम खेल्न सक्दैन, उनीहरू त्यो हुनै हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो सन्दीप जोरालाई चाहिँ हाम्रो 6 नम्बर 5 डाउनमा चाहिँ सन्दीप जोरालाई खेलाउनै पर्छ, किन भन्दा गेम उनको पनि राम्रै छ। त्यो कारणले गर्दाखेरि अनिल शाह 3जना चाहिँ ओपनिङ ब्याट्स नखेलाएको राम्रो हुन्छ भोलिको गेममा चाहिँ।
नखेलाएको राम्रो। जस्तो सन्दीप, अब हामीले चाहिँ हाम्रो क्यानले चाहिँ भनौँ न ओपनरहरू नखोज्या हो कि उनीहरूको विकल्प नदेखा हो कि अथवा उनीहरू चाहिँ भगवान् हुन्, उनीहरूलाई चाहिँ पूजा गरेर राख्नुपर्छ भनेर सोच्या हो कि के हो? साँच्चै कि हामी चाहिँ उनीहरूको बारे क्रिटिकली हामी हेर्न सक्दैनौँ?
पक्कै पनि राम्रो प्रश्न गर्नुभयो र विगत लामो समयदेखि चाहिँ ओपनिङको रूपमा आसिफ शेख र कुशल भुर्तेल हुनुहुन्छ र म्याच चल्दा पनि या नचल्दा पनि बारम्बार एउटा टेस्ट गर्ने गरिरहेको छौँ, हामीले एउटा बारम्बार टेस्ट गरिरहेको छौँ र त्यो भन्दै गर्दाखेरि लामो समयदेखि नेपालबाट चाहिँ 1000 रनको एउटा पार्टनरसिप ओपनिङ गर्ने पनि उहाँहरू हुनुहुन्छ र एउटा 170को सबैभन्दा हाइएस्ट पार्टनरसिप नेपालको रहेको छ, त्यसमा पनि कुशल मल्ल र कुशल भुर्तेल र जुन आसिफ शेखको रहेको थियो। र यो कारणले गर्दाखेरि यो बारम्बार यो चाहिँ भनौँ न 10-15 म्याचमा नचल्दै गर्दाखेरि यो एउटा प्रश्नहरू फ्यानबाट उब्जिएको छ, समर्थकबाट उब्जिनु स्वाभाविक पनि हो। यो भन्दै गर्दाखेरि हामीसँग ओपनर नभएका होइनन्, रिजर्भमा ओपनरहरू अर्जुन कुमार कति राम्रो एउटा भनौँ न एउटा ब्यालेन्स गरेको एउटा U19 टिममा देखिसकेको छ, अथवा चाहिँ हामीले चाहिँ यही टिमभित्रबाट पनि एउटा ओपनिङ चाहिँ चेन्ज गर्न पनि सकिन्छ। जस्तै ओडिआई फर्मेटमा आसिफ शेख र कुशल भुर्तेललाई ओपनिङमा गराएर T20 format चाहिँ एउटा हार्ड हिटिङको रूपमा चाहिँ राइट र लेफ्ट कम्बिनेसन गराउनु पनि मिल्छ, जसको लागि चाहिँ कुशल भुर्तेल र कुशल मल्ललाई लिएको खण्डमा पनि एउटा राम्रो डिओ बन्न सक्ने चाहिँ सम्भावना देख्छु म चाहिँ, किनकि एउटा राइट र लेफ्ट ब्याट्सम्यान हुन्छन्, दुइटै हिटर हिटर हुनुहुन्छ र कुशल मल्लको प्राय म्याचहरू हेर्नुहुन्छ भने हार्ड हिटिङ गर्दाखेरि बाउन्ड्रीबाट क्याच हुने समस्याहरू भइरहेको छ। उहाँ चाहिँ एउटा म्याक्सिमम् एलबिडब्लु बोल्ड भन्दा पनि क्याच आउट नै हुने गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि कुशल मल्ल र कुशल भुर्तेललाई चाहिँ अबको चाहिँ विकल्पको रूपमा चाहिँ लिएर चाहिँ कोचले यो स्ट्राटेजी बनाउनुपर्छ। जस्तै यही वर्ल्ड कपमा चाहिँ गराउँदाखेरि चाहिँ के हुन्छ, हाम्रो गेम खस्किन सक्छ, किनकि टेक भइसकेको छैन। अबको अप्सनको रूपमा यो राखेर चाहिँ एउटा T20को ओपनिङ छुट्टै र ओडिआईको ओपनिङ चाहिँ एउटा छुट्टै स्ट्राटेजीले गरेको खण्डमा पक्कै पनि नेपाली टिम अझै स्ट्रङ हुन्छ कि जस्तो लाग्छ।
हो। असिन पसिन भएका छौँ दर्शक, हामी काठमाडौँमा तापक्रम यति धेरै बढिरहेको छ कि हामी अनुमान पनि गर्न सक्दैनौँ। अहिले बिस्तारै कम कम भए जस्तो पनि फिल हुन्छ, तर हामी असिन पसिन भइरहेका छौँ। हाम्रा खेलाडीहरू कति धेरै असिन पसिन हुने होला होइन, वेस्ट इन्डिजमा झन् कति धेरै असिन पसिन हुने होला। हामीलाई त यो के पनि छैन, खेलाडीहरू त्यो गर्मी त्यो समुद्र सतहबाट निकै कम मात्र क्षेत्रफल रहेको क्षेत्रमा उनीहरू रहेका छन्। हामी त्यही क्षेत्रमा हामी रहेका नजान नसके पनि हामी काठमाडौँ रहँदा पनि यो अवस्था सृजना भएको छ। हामीलाई यो गर्मी के पनि छैन। हामीलाई खेलाडीहरूले मैदानमा कस्तो प्रदर्शन गर्छन् त्यो महत्त्वपूर्ण विषय रहेको छ। हामी अन्तिम अन्तिम अवस्थामा पनि छौँ। हाम्रो गेममा चाहिँ होइन पछिल्लो समय अब एक तरिकाले हेर्दा सबै कुरा राम्रो, तलदेखि माथिसम्म हेर्ने हो भने ललित राजवंशी बाहेक सबैजना चाहिँ ब्याट्स गर्न सक्ने होइन, अनि सुरुमा आउने आसिफ बाहेक चाहिँ सबैजना चाहिँ भनौँ न बलिङ गर्न सक्ने अवस्थाका हाम्रा खेलाडीहरू छन्।
ब्याटिङ, बलिङ
गेम हेर्दा असाध्यै राम्रो छ होइन। अब यो टिमलाई चाहिँ किन अलिकति भनौँ न जुन तरिकाले हामीले चाहिँ ओडिआई मान्यता जोगाउनको लागि चाहिँ एकदमै राम्रो प्रदर्शन गरेका होइन, त्यो 12वटा मध्ये 11वटा जितिसकेपछि चाहिँ एकदमै राम्रो त्यो तरिकाको प्रदर्शन गरेको, लय फर्केको, फ्यान फलोइङहरू पनि एक तरिकाले चाहिँ एकदमै गजब देखिएको अवस्था थियो। पछिल्लो समय चाहिँ ती खाले खेलाडीहरू चाहिँ हामीले जन्माउँदै गर्दा पनि नतिजा चाहिँ ससाना ट्राई सिरिजहरू पनि जित्न सकिरहेको अवस्था छैन होइन। यो नसक्नुमा चाहिँ ठ्याक्कै के कमजोरी होला जस्तो देखिन्छ? के त्यति बेला चाहिँ हामी जितिरहेको मनोविज्ञान अथवा दर्शकको प्रेसर अथवा के हुन सक्ला यसमा चाहिँ? तपाईँहरू मध्ये जसले भन्दा नि हुन्छ।
भन्नु कसलाई सोधेको पनि थाहा भएन कि।
हुन्छ, सन्दीपले भन्दैछ।
यो चाहिँ कस्तो भन्दाखेरि हामीले जुन विगतको 12 मध्ये 11 म्याच जितेर एउटा गुमिसकेको ओडिआई स्ट्याटस मात्र बचाएनौँ। पहिलोचोटि एउटा वर्ल्ड कप क्वालिफायरको त्यो प्लेटफर्ममा जिम्बाब्वेमा गएर खेल्ने मौका पाएका थियौँ, त्यो पनि एउटा टेस्ट राष्ट्र विरुद्ध वेस्ट इन्डिज, जिम्बाब्वे जस्ता देशहरूसँग हामीले खेल्न पाएका थियौँ, आयरल्यान्डसँग खेल्न पाएका थियौँ। र त्यो भन्दै गर्दाखेरि जिम्बाब्वेसँगको प्रदर्शनमा पनि निकै नै राम्रो एउटा सम्मानजनक प्रदर्शन भएको थियो। हाम्रो 170को त ओपनिङ पार्टनरसिप नै भएको थियो र हामीले आयरल्यान्डसँगको म्याच पनि क्लोज म्याच पुगेर हारेका थियौँ। तर विगतलाई पल्टाएर हेर्दाखेरि हामीले एउटा सामान्यभन्दा सामान्य म्याचहरू पनि जित्न सकेका छैनौँ। जस्तै उदाहरणका लागि वेस्ट इन्डिज एसँगको एउटा बलियो टिम मान्यता पनि वेस्ट इन्डिज एसँगको म्याच पनि क्लोज म्याचको रूपमा पुऱ्याएर हामीले सेकेन्ड म्याच गुमाउन पुग्यौँ, जसले गर्दाखेरि हाम्रो सिरिज नै गुम्न पुग्यो होइन। अब त्यो कारणले गर्दाखेरि अरू म्याचहरू पनि भएको म्याचहरू पनि हामीले गुमाउन पुग्यौँ, एउटा थुप्रै नजिक पुगेर चाहिँ हामीले क्लोज म्याचहरू गुमाउन पुग्यौँ। यो खालको प्रदर्शनले गर्दाखेरि पक्कै पनि एउटा समर्थकमा नैराश्यता चाहिँ केही छाएको छ, टिम कतै अनब्यालेन्स भयो कि टिमको एउटा फर्म गएको हो कि भन्ने खालको पनि देखिन्छ। जस्तै उदाहरणका लागि हेर्नुहुन्छ अहिले वर्ल्ड कपको सिरिजमा हामी तयारी गऱ्यौँ, तर तयारी कस्तो गऱ्यौँ भन्दाखेरि अमेरिकाको गल्ली टिमसँग अथवा चाहिँ इन्डियाको गएर एउटा परदेशको टिमसँग गऱ्यौँ। त्यो कुराले गर्दाखेरि पनि खेलाडीमा एक्सपोजरमा चाहिँ अलिकति केही कमी हो कि हामीले एउटा एक्सपर्टसँग ट्रेनिङ गर्न नपाउँदाखेरि ठुला टिमसँग।
त्यति बेलै अन्य देशहरू चाहिँ जस्तो टेस्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गरे होला, कम्तीमा चाहिँ एक दिवसीय मान्यता प्राप्त देशहरूसँग चाहिँ प्रतिस्पर्धा गरे होला।
हजुर, एकदमै हो
हामी चाहिँ त्यही आलोचना पनि हुने गरेको छ नि होइन, जस्तो यसमा चाहिँ बजेट मात्र सक्न अथवा क्यानको बजेट सक्न अथवा आइसिसीको प्र्याक्टिस म्याचहरू भनेर चाहिँ बजेटहरू सक्नलाई चाहिँ कि भारतसँग लैयो कि त उता अमेरिकाका अथवा त्यो हामीले हेऱ्यौँ नि होइन, मैदानहरू पनि त्यहाँ चाहिँ कोही केराघारीतिर बल गएका छन्, कोही कस्तो कस्तो अवस्थामा छन्।
हो हो हजुर हो हजुर एकदमै हजुर।
यी दृश्यहरू देखिसकेपछि चाहिँ अनिसलाई चाहिँ कस्तो लाग्यो त्यो खाले भनौँ न, हामीले चाहिँ हामी फ्यान चाहिँ एकदमै कुन बेला कस्तो सर्ट्स हान्छ, कस्तो बल फ्याँक्छ, कस्तो ब्याटिङ गर्छ, कुन साइडमा गर्छ, कुन फिल्डमा गर्छ भनेर कुरेर बस्ने होइन। राज्य अथवा राज्य नै भनौँ, क्यानले चाहिँ ती खेलाडीहरूलाई चाहिँ ती ससाना टिमहरूसँग हाम्रै यहाँका भनौँ न पिएम कप भन्दा नि कमजोर टिमहरू सहभागी जस्ता देशहरूका ती क्लबहरूसँग प्रतिस्पर्धा गराएको थियो। अनि यो चाहिँ के ठिक देखियो त?
होइन, यो कुरामा चाहिँ किन भन्दाखेरि क्यान चुकेकै हो यो कुरामा। किन भन्दाखेरि त्यतिको हामी सानो हामी क्लबहरूसँग एउटा देशको प्रदेश स्तरीय खेलाडीहरूसँग एउटा सानो टिमहरूसँग हामी गएर खेल्नु अवस्था हाम्रो थिएन। किन भन्दाखेरि पक्कै पनि थिएन, कुनै कन्ट्रीले पनि त्यसरी खेलेको छैन जुन हाम्रो नेपालले खेलिरहेको छ। त्यो कारणले गर्दा त्यस्तोमा त्यो कुरामा चाहिँ क्यान चुकेको हो। त्यो कुराले गर्दाखेरि अरूले टेस्ट राष्ट्रहरूसँग खेलिरहेको अभ्यास खेलहरू हुँदाखेरि हामीले त्यो किन नपाउने होइन, त्यसमा आवाज उठाउन सकिन्छ, कुरा उठाउन सकिन्छ, प्रश्न गर्न सकिन्छ। क्यान किन मौन बस्यो त्यो कुराहरूमा क्यान हरेक कुरामा हो। त्यस्तो एउटा प्रदेश स्तरीय एउटा टिमहरूसँग खेलेर चाहिँ हामी राम्रो हुन्छौँ, राम्रो बन्छौँ भन्ने होइन। त्यो त एउटा यसो खेल्ने हो, खेल्यो, खेलिराखन् केटाले खेलिराखन् भने जस्तो मात्र अवस्था छ। बल फाक्यो कहाँ पुग्यो, खरबारीमा पुग्यो, बासा झ्याङतिर पुग्यो, बल भेटिँदैन, बल भेट्न 5 मिनट लाग्यो। त्यो अवस्थाले गर्दाखेरि चाहिँ खुसी अवस्था छ।
बल भेटिँदा नै खुसी हुनुपर्ने अवस्था छ।
त्यो त एउटा कुनै एउटा त्यो कस्तो खालको टिममा लगेर खेलायो भन्ने त्यो हाम्रो एउटा फ्यानहरूमा एउटा हाम्रो जुन समर्थकहरू त्यो
तैपनि हामी फ्यानहरू चाहिँ होइन विरोध नगरिकन मस्तले हेरिदिरहेको पनि छौँ नि होइन।
कुरामा पनि हामी हेरिरहेको छौँ। त्यो कुराहरूमा चाहिँ अलिकति क्यानले चाहिँ जिम्मेवारी पूर्ण रूपले हामी चाहिँ राम्रो देशहरूसँग खेल्न सक्ने अवस्था, हामी अभ्यास खेल्न सक्ने अवस्था भए चाहिँ हामी केही हदसम्म वर्ल्ड कपको लागि चाहिँ हामी एकदम राम्रो प्रिपेयर हुन्थ्यौँ। र हामी
अनिस के अरे प्रज्वल सुन्नु न, अनिसले भने जस्तै त्यो खरबारीमा बल पुगेपछि केराघारीमा बल पुग्या देख्दा चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो त्यति बेला?
यो त हामीले पहिला यहाँ नेपालमै गली क्रिकेट खेले जस्तो फिल लाग्यो क्या मलाई, किनकि नेपाल भने त एउटा ओडिआई मान्यता देश हो नि त होइन, क्यानले एकदमै चुकेकै हो। अब अरू राष्ट्रहरूले टेस्ट राष्ट्रसँग खेल्दाखेरि नेपालले पनि किन एक्सपोजर नपाओस्, नेपाली खेलाडीहरूले पनि एक्सपिरियन्स गेन गर्न पाओस्। वर्ल्ड कपभन्दा अगाडि भएको भए उनीहरूले वर्ल्ड कपमा गएर राम्रो प्रदर्शन देखाउन सक्थे होला, त्यसमा क्यान नै एकदमै चुकेकै हो यो गर्नलाई। तर एक्सपोजर दिएको भए चाहिँ हाम्रो खेलाडीहरूले अलिकति वर्ल्ड कपमा जुन अहिले जुन पर्फर्मेन्स छ नि त्योभन्दा अलिक बेटर नै गर्न सक्थे होला जस्तो लाग्छ क्या मलाई।
भन्ने देखियो होइन।
हजुर
अब हामी जे भए पनि अब हामीले विगतलाई चाहिँ कमी कमजोरीलाई क्यानले सच्याउनुपर्छ, हामी फ्यानले पनि त्यो खबरदारी गर्नुपर्छ, हामी जस्ता मिडियाकर्मीहरूले पनि त्यो तपाईँहरूको आवाजलाई हामी सुनाउने कोसिस गर्छौँ।
पर्छ।
हामी क्यान र फलोवर खेलाडी बिचको हामी ब्रिज हौँ, हामी कसैका पनि होइनौँ, त्यसरी पनि लिइदिनु होला। र यो बिचमा रहँदै गर्दा चाहिँ अब हामी अन्तिममा नै छौँ होइन, ठ्याक्कै अन्तिममा असिन पसिन भएको अवस्थामा अब हामी अलिकति प्रेडिक्सन पनि गरौँ अनि बिदा हौँला है। जस्तो नेपालले प्रज्वलबाटै जाउँ, नेपालले पहिला ब्याटिङ गर्यो भने कति रन बनाउला होइन, अनि पहिला बलिङ गर्नु पर्यो भने कति रन खाला अथवा कति टार्गेट पाउला?
पहिलो ब्याटिङ गऱ्यो भने नेपालले लगभग 150देखि 160को रेन्जमा गऱ्यो भने, 150देखि 160को रेन्जमा गऱ्यो भने डिफेन्ड गर्न सक्छ, किनकि क्वालिटी स्पिनर छ नेपालहरूसँग। अझै झन् सन्दीप लामिछानेको आगमनदेखि झन् टिमको मनोबल उच्च भएको छ होइन।
फेरि भन्नुहोस् है यसलाई, यदि नेपालले पहिला गर्यो भने
ब्याटिङ गऱ्यो भने 150देखि 160को टार्गेट सक्ला, अनि बलिङ गऱ्यो भने चाहिँ उनीहरूलाई 140देखि 150को बिचमा रोक्न सक्यो भने चाहिँ नेपालले टार्गेट चेज गर्न सक्छ।
दिन सक्ला?
मेरोमा चाहिँ, मेरो प्रेडिक्सनमा चाहिँ
तपाईँको अनुमानमा सन्दीप?
पक्कै पनि जुन टिमले पहिला ब्याटिङ गरे नि बलिङ गरे पनि मेरो प्रेडिक्सनमा चाहिँ 140देखि 60को रेन्जमा नै स्कोर बन्छ जस्तो लाग्छ, किनकि दुइटै टिम।
त्यो धेरै बिच ग्याप राख्नुभयो क्या तपाईँले, त्यो 20 रन भनेको धेरै हो, अलिकति नजिक नजिक आउनु न।
हजुर, नेपालले ब्याटिङ गरेको खण्डमा चाहिँ भनौँ न 145 अथवा 50सम्म पुऱ्याउन जस्तो आँकडा जस्तो लाग्छ र उहाँहरूलाई चाहिँ 140भित्रै चाहिँ नेपालले रोक्न सक्छ जस्तो लाग्छ नेपालले बलिङ गरेको खण्डमा चाहिँ।
भनेको जित्यो भने 5 रनले जित्छ भन्ने तपाईँको जम्मा अनुमान?
जित्यो भने यसो रनको रेसियोमा जित्यो भने चाहिँ त्यही हो, 8 रन 12 रन त्यस्तै रनले जित्ला।
रनको
विकेटले जितेको खण्डमा चाहिँ 2 विकेट 3 विकेटले जित्ला जस्तो लाग्छ।
तपाईँको
मेरो विचारमा चाहिँ पक्कै पनि नेपालले ब्याटिङ गरेको खण्डमा नेपालले लगभग 170 जति बनाएर हामी त्यसमा हामी जित्नेछौँ। 170 बनाएर पहिला ब्याटिङ गरेको खण्डमा 170 हामीले नेपालले बनाउँदाखेरि बनाएर हामी लगभग 10-15 रनले जित्नेछौँ त्यसमा।
बनाउँछ भनेको हाम्रो कप्तानले अर्धशतकभन्दा माथि हान्ने देखियो। यो ठ्याक्कै अब जित चाहिँ कसरी होला, जित र हारको त्यो उ चाहिँ कस्तो होला अलिकति भनिदिनु न तपाईँले।
हाम्रो
रनले जित्यो भने कति रनले, हारले एक विकेटले जित्यो भने कति, अथवा यस्तै खाले तपाईँबाट जाउँ न
रनले जित्दाखेरि चाहिँ हामी रनले जित्दाखेरि चाहिँ हामी 15-20 रनले जित्छौँ, विकेटले जित्दा 1-2 विकेटले हामी जित्नेछौँ गेम।
सन्दीप।
त्यही नै हो, मैले त 8देखि 12 रनले जित्छौँ जित्दाखेरि चाहिँ, अब विकेटले जित्दाखेरि चाहिँ त्यो 2 विकेट या 3 विकेटले जित्ला जस्तो लाग्छ।
रनको मार्जिन चाहिँ 15देखि 20 हुनसक्छ, अनि विकेटको मार्जिन चाहिँ 1देखि 2 विकेटले जित्न सक्छ।
त्योभन्दा विपरीत नतिजा आइदियो अथवा नेपालको विपक्षमा नतिजा आइदियो भने चाहिँ कस्तो होला?
अब त एकदमै निराशजनक हुन्छ होइन। अब जस नेपालले भोलिको गेम र पर्सिको बङ्गलादेशसँगको गेम जिते त हामी नेपालीहरूको लागि एकदमै राम्रो हुन्छ। तर आशा गरौँ नेपालले भोलिको गेम जित्नेछ, भोलि र बङ्गलादेशसँगको गेम जित्नेछ भन्ने हामी सबै नेपालीहरूको अपेक्षा त्यही छ।
हस्, तिनैजनालाई आइदिनु भयो। यो गर्मीमा एकदमै गुम्सिएर बसे जस्तो हामी फिल गरिरहेका छौँ र जे भए पनि हामीले यो खेलको बारेमा तपाईँहरूलाई पछिल्लो समय यसै गरी विश्लेषण गरिरहेका छौँ, जानकारी गराइरहेका छौँ। हामी थप गतिविधिहरू पनि विभिन्न क्षेत्रका विभिन्न गतिविधिहरू जानकारी गराउँछौँ। भोलि सानो गौचरणमा अघिल्ला गेम जस्तै प्रदर्शन हुने तयारी पनि गरिएको देख्न सकिन्छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले त्यहाँ गर्दै गर्दा विभिन्न टोल समुदाय छर छिमेक लगायतका आफ्नो पाएक पर्ने स्थानमा भोलि बिहानको निन्द्रा तपाईँ सचेत रहेर अगाडि बढ्नुहोला र बिहान चाँडै उठेर भोलिको खेलका लागि प्रतीक्षा गर्नुहोला, प्रार्थना गर्नुहोला, नेपालले जित्नेछ पक्कै पनि। यसरी टेस्ट राष्ट्र मान्यतासँग पहिलोपटक नेपालले प्रतिस्पर्धा गर्दैछ। अघिल्लो पटक श्रीलङ्कासँग खेल्न नपाएको एउटा आवेश, झोक, एक तरिकाको कौतूहलता, एक तरिकाको महत्त्वाकांक्षा चाहिँ वेस्ट इन्डिजमा साउथ अफ्रिकासँग व्यक्त गर्नेछ, प्रदर्शन गर्नेछ। हामी अन्य विश्लेषण लिएर पूर्ण गेमपछि उपस्थित हुनेछौँ। बिदा हुन्छौँ, नमस्कार।
नमस्ते।